धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरू लगायत सम्पूर्ण आदरणीय अतिथि एवं अभिभावकज्यूहरूलाई। अबको लगत्तै हामी विद्यालयको गान बजाउनेछौँ। विद्यालय गानमा पनि सहभागी भइदिनु हुन म कलाकार भाइ बहिनीहरूलाई यस स्टेजमा तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै प्राविधिक मित्रलाई विद्यालय गान बजाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद साना साना भाइ बहिनीहरूलाई।
म यस विद्यालयकी शिक्षिका एवं pre primary level in-charge Sharmila दाहालको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय अभिभावकज्यू, सर्वप्रथम त म यहाँहरू समक्ष धादिङ आवासीय माध्यमिक विद्यालयले विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। आज नर्सरी, एलकेजी र युकेजीमा अध्ययनरत भाइ बहिनीहरूका लागि हुन गइरहेको फन फेस्टिभल कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। व्यस्त समयको कारण पनि यहाँ उपस्थित भएर आफ्नो नानी बाबुको प्रतिभा हेर्न आउनुभएकोले यस कार्यक्रमको शोभा बढेको छ।
विद्यालयको पूर्व प्राथमिक तहमा लगभग 300 जना विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत छन्। आज हामी यहाँसम्म आइपुग्नुमा शिक्षक साथीहरूको मेहनत, हजुरहरूको साथ, सपोर्ट, माया, विश्वास र अमूल्य सहयोग र योगदान रहेको छ। यो साथ, सपोर्ट, माया र सहयोग निरन्तर पाइरहनेछौँ भन्ने अपेक्षा पनि राखेका छौँ। आज यी साना नानी बाबुहरूलाई बन्द कोठा र किताबी ज्ञानमा मात्र सीमित नराखी उनीहरूमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्दै यहाँ उपस्थित महानुभावहरूलाई मनोरञ्जन दिलाउने उद्देश्यले यस फन फेस्टिभल कार्यक्रमका तय गरेका छौँ। यस कार्यक्रममा ससाना नानी बाबुहरूको खेलकुद, नाचगान, वक्तव्य आदि प्रस्तुति रहेका छन्। हजुरहरू यस कार्यक्रमको अन्त्यसम्म रहेर मनोरञ्जन लिँदै उपयुक्त सल्लाह सुझाव प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि उपस्थित सम्पूर्ण अतिथिलाई स्वागत गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
स्वागतम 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 स्वागतम। आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई, आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई, उपस्थित गण्यमान्य अतिथिहरूलाई, उपस्थित गण्यमान्य अतिथिहरूलाई। स्वागतम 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 स्वागतम। मुटुको लय हालेर ज्ञानको दीप बालेर, मुटुको लय हालेर ज्ञानको दीप बालेर, झोलामा किताब बोकेर शान्तिको मादल ठोकेर, झोलामा किताब बोकेर शान्तिको मादल ठोकेर, देशको विकास गर्नेलाई, देशमा शान्ति छर्नेलाई, देशको विकास गर्नेलाई, देशमा शान्ति छर्नेलाई। स्वागतम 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 स्वागतम। हामीलाई माया गर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई, हामीलाई माया गर्नेलाई, शिक्षाको ज्योति छर्नेलाई, फुलका गुच्छा हातमा अभिभावक साथमा, फुलका गुच्छा हातमा अभिभावक साथमा। बाल आवाज सुन्नेलाई, मनमा नै गुन्नेलाई, बाल आवाज सुन्नेलाई, मनमा नै गुन्नेलाई। स्वागतम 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 स्वागतम। आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई, आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई, उपस्थित गण्यमान्य अतिथिहरूलाई, उपस्थित गण्यमान्य अतिथिहरूलाई। स्वागतम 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 तालैमा हाँसीमा राखौँ, बोलीमा राखौँ, एक बारको जुनीमा।
साना भाइ बहिनीहरू तथा उपस्थित सम्पूर्णमा म कक्षा एलकेजीमा पढ्ने छात्रा प्रशंसा ढुङ्गानाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज म हजुरहरू सामु मेरो विद्यालय शीर्षकमा आफ्नो विचार राख्न चाहन्छु। विद्यालय दुई शब्द विद्या र आलय मिलेर बनेको छ, जसको अर्थ विद्याको घर भन्ने हुन्छ। विद्यालय ज्ञान प्राप्त गरी असल चरित्र निर्माण गर्ने ठाउँ हो। मेरो विद्यालयको नाम धादिङ आवासीय माध्यमिक विद्यालय हो। यो विद्यालय धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 जलेबरमा पर्छ। यहाँको वातावरण निकै शान्त र रमणीय छ। यहाँ कक्षा नर्सरीदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरिन्छ। यो विद्यालयको भवन निकै पक्की र आकर्षक रहेका छन्। यो विद्यालयको प्रधानाध्यापकको नाम ईश्वरी प्रसाद पाण्डे हो। यो विद्यालय विक्रम सम्वत 2053 सालमा स्थापना भएको हो। यहाँ 1100 जना विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्। यहाँ 45 जना गुरु गुरुआमाले हामीलाई पढाउनुहुन्छ। विद्यालयमा पाले दाई र सहयोगी दिदीहरू पनि हुनुहुन्छ। विद्यालयमा तह अनुसार छुट्टा छुट्टै भवनहरू रहेका छन्। फराकिलो खेल मैदान, हरियाली वातावरण र संस्कारयुक्त शिक्षा मेरो विद्यालयको पहिचान हो। त्यसैले मलाई मेरो विद्यालय मनपर्छ। धन्यवाद। हजुर समक्ष मेरो परिवार शीर्षकमा आफ्नो विचार राख्न चाहन्छु। एउटै घरको छाना मुनि बसी एकै भान्सामा खाना खाने सदस्यहरूलाई नै परिवार भनिन्छ। परिवार हाम्रो पहिलो विद्यालय हो, जहाँ हामीले हाँस्न, बोल्न, शिक्षा र संस्कार सिक्छौँ। मेरो परिवार सानो र सुखी परिवार हो। मेरो परिवारमा 5 जना सदस्य छन्। हजुरबुवा, हजुरआमा, बुबा आमा र म। हामी सबै मिलजुल बस्छौँ। हामी एक अर्कालाई धेरै माया र सहयोग गर्छौँ। मेरो परिवारमा मुख्य व्यक्ति हजुरबुवा हुनुहुन्छ। उहाँको नाम मानबहादुर तामाङ हो। उहाँ 50 वर्षको हुनुभयो। मेरो हजुरआमाको नाम मुजिनी माया तामाङ हो। उहाँ 45 वर्षको हुनुभयो। मेरो हजुरबुवा र हजुरआमा खेतीपाती गर्नुहुन्छ। मेरो बुवाको नाम निशाल तामाङ हो। उहाँ 27 वर्षको हुनुभयो। उहाँको आफ्नै होटल व्यवसाय छ। मेरो आमाको नाम सपना तामाङ हो। उहाँ 25 वर्ष हुनुभयो। उहाँ एक कुशल गृहिणी हुनुहुन्छ। उहाँले हाम्रो परिवारलाई मिठो खाना बनाएर खुवाउनुहुन्छ र बाँकी समय मलाई गृहकार्य गर्न र पढ्न सहयोग गर्नुहुन्छ। मेरो परिवार असल स्वभावको छ। उहाँहरू मेरो पढाइलाई जोड दिनुहुन्छ। उहाँहरू मलाई असल र सफल बन्न सधैँ प्रेरित गर्नुहुन्छ। म मेरो परिवारमा खुसी छु। यति भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Sister and friends, it's me Simran Neupane from class UKG Ganesh Himal. Today I feel very glad to speak in front of you all. I am here to say thank you to my wonderful teacher. My teacher are honest and patient. They encourage me when I feel scared. They believe in me, make me feel brave and confident. My teacher teach me good manners, honesty and respect. Because of them, I am learning how to become a good person. I feel safe, happy, love in my school. I always remember my teacher are dear. Thank you, dear teacher, from your hard work. You are my love you very much. Thank you, everyone. Enjoy our fun festival.
कता हो साइलो?
कालो टोपी भद्गाउने मेरो शिरमा ढल्केको। एक जोडी खुकुरी हेर टल्ल टल्केको। हे कालो टोपी भद्गाउने मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सल्लल बगेको, छातीभित्र मेरो हिमाल झल्ल झल्केको। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। कालो टोपी भद्गाउने मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
यस धादिङ आवासीय माध्यमिक विद्यालयले किड्स फन फेस्टिभल आयोजना गरेर मलाई दुई शब्द बोल्ने मौका मिलाइदिनु भएकोमा म आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। यो फन फेस्टिभल केवल मनोरञ्जन मात्र होइन, विद्यार्थीहरूको प्रतिभा र आत्मविश्वास प्रस्फुटन गर्ने पर्व हो। यस्तै खेल्दै सिक्दै सिकाउने परिपाटीले नै विद्यार्थीहरूको भविष्यको आधार निर्माण गर्ने काम गर्छ। आज मलाई यो स्टेजमा अभिभावकको हैसियतले उभिँदै गर्दा असाध्यै गर्व लागेको छ। मेरो मन भावनाले भरिएको छ। हाम्रो बाबु नानीहरूको प्रस्तुति देख्दा लाग्छ हाम्रो भविष्य सुरक्षित हातमा छ। आज हाम्रो बाबु नानीहरूले जुन किसिमको प्रस्तुति देखाउनु भएको छ, यसको पछाडि यहाँका शिक्षकज्यूहरूको निरन्तर धैर्यता र मेहनत लुकेको छ। यहाँको शिक्षकज्यूहरूले हाम्रो बाबु नानीहरूलाई किताबी ज्ञान मात्रै दिनुभएको छैन, यहाँ माया, सद्भाव र मानवीयता सिकाउनु भएको छ। त्यसको परिणामस्वरूप आज बाबु नानीहरूले यो प्रस्तुति देखाउन सक्नु भएको छ। यस धादिङ आवासीय माध्यमिक विद्यालयले विगत लामो समयदेखि जिल्ला प्रथमको रिजल्ट निकालेको कुरा हामी सबैलाई सर्वविदितै छ। यहाँको जग असाध्यै मजबुत छ। प्री प्राइमेरीदेखि नै यहाँका म्यामहरूले खट्नु भएको, यहाँको म्यामहरूको लगानी असाध्यै सराहनीय छ। हाम्रो बाबु नानीहरूले यहाँबाट निकै नै ज्ञान गुणका कुरा सिक्नु पाउनु भएको छ। त्यसको श्रेय म धादिङ आवासीय माध्यमिक विद्यालयलाई दिन चाहन्छु। यस्तो सुनौलो कार्यक्रम आयोजना गरेर यहाँ बाबु नानीको प्रतिभा प्रस्फुटन गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि धादिङ आवासीय माध्यमिक विद्यालयलाई, यहाँका परिश्रमी शिक्षकज्यूहरूप्रति र उत्साही विद्यार्थी बाबु नानीहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो रम्ने र रमाउने सुनौलो पर्व फन फेस्टिभलको सबैलाई शुभकामना टक्र्याउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
छिटोभन्दा छिटो म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बेलुन फुक्ने र फुटाउने कार्य भइरहेको छ। जोड जोडले विद्यार्थी भाइ बहिनीहरूले आफ्नो बल प्रयोग गरी बेलुन फुटाउने कार्यमा सहभागी भइरहनु भएको छ। कक्षा एलकेजीका भाइ बहिनीहरू निकै उत्साहजनक रूपमा बेलुन फुटाउने कार्यक्रममा सहभागी भइरहनु भएको छ।
गर्न सफल हुनुभएको छ आर्यन्स थापा मगरका अभिभावक सुनि थापा मगर। आदरणीय सुनि थापा मगरज्यूलाई पुरस्कारका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र पुरस्कार प्रदान गरिदिनु हुनको लागि आदरणीय प्रधान अध्यापक ईश्वरी प्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ कमला थापा मगर। रासिक राणा मगरका अभिभावक हुनुहुन्छ कमला थापा मगर। उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी तृतीय स्थान हात पार्न सफल हुनुभएको छ प्रनिशा नेउपानेकी अभिभावक सबिना नेउपाने ज्यूलाई पनि म आफ्नो पुरस्कार ग्रहण गर्न स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्ण श्रद्धेय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आदरणीय शिक्षक साथीहरू र उपस्थित सम्पूर्णमा आज यो कार्यक्रममा सफलतापूर्वक सम्पन्न गराउन तपाईँहरू जो अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, प्रीका सम्पूर्ण शिक्षक साथीहरू, अन्य तहका शिक्षक साथीहरूले प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुभयो, सबैलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। विद्यार्थी हाम्रा गहना हुन्। यी नानी बाबुहरूको क्रिएसन हेर्दा उहाँहरूले प्रस्तुत गर्नुभएको खेल, नृत्य, स्पिच सबै हामीले मनन गऱ्यौँ। हाम्रा भाइ बहिनीहरूको जग सानैबाट कसिँदै गएको छ, बलियो हुँदै गएको छ। अहिले हाम्रा उद्घोषक मित्रले एनाउन्स गरिसक्नु भएको छ, 100भन्दा बढी विद्यार्थी हामीसँग नयाँ विद्यार्थी भर्ना हुन आउनु भइसकेको छ। तथापि हामी नयाँ विद्यार्थीको लागि सधैँभरि ढोका खुला राख्नेछौँ र यो महिना लगायत फागुन महिनामा पनि तपाईँहरू कुनै नयाँ छुट्नु भएको विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम टिपाउन पाउनुहुनेछ। आज मात्र दुईजना विद्यार्थी पुनः दर्ता भइसक्नु भएको छ र म यसै गरी हाम्रो विद्यालयलाई माया गरिदिनु हुने सम्पूर्ण अभिभावकज्यूहरूलाई म विनम्रतापूर्वक धन्यवाद दिन चाहन्छु। विद्यालयले गरेको गतिविधि, हाम्रा सानो बाबुहरूको प्रस्फुटन, सबै क्रियाकलाप हामीले हेऱ्यौँ, आज मनन गऱ्यौँ। आज हामी धेरै बोल्नभन्दा साना कलिला भाइ बहिनीहरूको प्रस्तुति मनन गर्ने, उहाँहरूले खेल्नुभएको खेललाई मनोरञ्जन लिने र उहाँहरूले सिक्नुभएका सिप, भाषण गर्ने कला, नृत्य कला लगायत सम्पूर्ण कुरालाई हामीले महसुस गऱ्यौँ। आगामी दिनमा यस विद्यालयले गर्नुपर्ने धेरै कुराहरू छ र आदरणीय अभिभावकज्यूहरूले जुन माया र सद्भाव दिएर हाम्रो कार्यक्रममा मात्र नभएर हाम्रो विद्यालयमा आफ्नो बच्चा सुम्पिएर हामीलाई जिम्मेवार बनाउनु भएको छ। हामी त्यसमा थप दायित्व वहन गर्न सक्षम छौँ, सबल छौँ र तपाईँहरूले सुम्पिनु भएको नासोलाई हामी उनीहरूको प्रस्फुटन, प्रतिभा प्रस्फुटन गराएर उहाँहरूको सर्वाङ्गीण विकासको लागि हाम्रो विद्यालय तल्लीन रहेको कुरा म सबैलाई जानकारी गराउँदै यो कार्यक्रममा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक टिम, आदरणीय अभिभावक टिम, म्यानेजमेन्ट कमिटी लगायत विशेषतः रात दिन खट्नुहुने प्रीका सम्पूर्ण साथीहरू, त्यसका लिडर इन्चार्ज म्याम लगायत प्रीमा रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई समेत यसै मञ्चबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रमलाई सूचना प्रवाह गरिदिन आउनुहुने पत्रकार साथीलाई समेत हार्दिक धन्यवाद गर्दै आजको कार्यक्रम यहीँ पुरा भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।